जोडिने, सत्य संस्कारतर्फ जोडिने। अब तिमी अलिक ठुलो भयो है, अब तिमी गुरुकुल जानुपर्छ है भनेर पहिला पहिला के थियो, पहिला पहिला आचार्य गुरुजनहरूमा सबैजनाले शान्त भइदिनु भने मात्रै राम्रो लाग्छ है सुन्दर साथी। र गुरुजनहरूबाट पठाउने चलन थियो, अब तिमी ठुलो भयो है, ए बा अलिकति यता फर्किन पाएन। सुन्दर साथी ध्यान दिएर हेऱ्यौँ जान्यौँ भने केही हामीलाई हुन त हाम्रो भइसक्यो, अब हाम्रो बुढ्यौली लागिसक्यो होइन, अब हाम्रो तेस्रो नेत्र खोलिसक्यो, ज्ञानमा प्रवेश भइसक्यौँ, हामी जानकार भइसक्यौँ, हामीले दर्शन पाइसक्यौँ भन्ने खालको चाहिँ भाव हामीमा पक्कै पनि आइसकेको होला भन्छु म चाहिँ सुन्दर साथी। किनभने उहाँको त लगभग आयु 16-17 वर्ष बताउनु भएको छ, 17 वर्ष लाग्नु हो। तर यसको आयु चाहिँ अब जुन छ पहिला पौराणिक हिसाबले भने मैले सुन्दर साथी, अघि भने मैले यौगिक दृष्टि, पौराणिक दृष्टि र वैदिक दृष्टि हुँदछ। त्यसकारण पौराणिक हिसाबले चाहिँ अब 8 वर्ष, 10 वर्ष, 9 वर्ष भनिन्छ अथवा 12 वर्ष भनिन्छ, छुट्याइदिएको छ। उपनयन भनेको ब्रह्मवाणी र वैदिक हिसाबले, वैदिक परम्परा हिसाबले, शुद्ध सनातनको हिसाबले र ब्रह्मवाणीको हिसाबले चाहिँ दुवैजनालाई हुन्छ। अब यहाँ पौराणिक हिसाबले चाहिँ के छ, केवल छोराहरूलाई मात्रै, छोरा जातिलाई भनिन्छ कि अरू स्त्री जातिलाई चाहिँ वेद पढ्नदेखि होइन परहेज गराइएको थियो। बहुतै ज्यादा छ यसमा त पौराणिक कथाहरू छन्, विभिन्न कुराहरू थियो, विकृतिहरू थियो, सती प्रथाहरू थियो, अनेक प्रथाहरू थियो। सब कुरीतिहरूलाई हटाएर अहिले ज्ञानले चाहिँ के भन्छ भन्दा, वैदिक हिसाबले चाहिँ के भन्दछ भन्दा, एउटै जात छ मानव जात, यो सम्पूर्ण जातिलाई चाहिँ उपनयन जरुरी छ भन्छ। ब्रह्मवाणीले पनि त्यही भन्छ। अनि उसले आफ्नो आत्माको सबैभित्र प्राण छ, उसले आफ्नो प्राणनाथलाई, प्राणपतिलाई उसले हेर्न चाहन्छ। त्यो देख्नु भनेको नै के हो त भन्दा उपनयन हो, उसको ज्ञान रूपी दृष्टि खोलिनु हो। तर यहाँ के आउँछ भन्दा दुइटैलाई जोड्नु छ। हामी त भौतिकवादमा पनि छौँ, एकैचोटि उनलाई अध्यात्म अहिले भर्खरै राज्यको दर्शन गराउन त सकिँदैन। प्रारम्भिक स्थिति भएको हुनाले गर्दा नैतिक शिक्षा र व्यावहारिक ज्ञान, अब तिमीले व्यावहारिक ज्ञान पनि सिक्नुपर्छ, आफूभन्दा ठुलालाई सम्मान गर्नु पर्यो, सानालाई माया प्रेम गर्नु पर्यो र घरको कार्यमा मातापितालाई के गर्नु पर्यो, सहकार्य पनि गर्नु पर्यो। बोलो प्राणनाथ प्यारे कि यत्रो सुन्दर साथको अगाडि, राज्यको अगाडि, परमात्माको अगाडि राखेर चाहिँ अब यहाँ साक्षी भनिन्छ नि, एउटा साक्षी तपाईँहरू हुनुहुन्छ, राज्य स्वयं हुनुहुन्छ होइन। धामधनीको अगाडि चाहिँ अब म ठुलो भएँ, म अब योग्य भएँ, म अब के गर्न सक्छु, मैले के विद्या हासिल गर्न सक्छु भनेर प्रतिज्ञा लिने हो। के लिने हो? प्रतिज्ञा लिने हो परमात्माको अगाडि। विशेष महत्ता चाहिँ यहाँ के सामग्री दिँदा रहेछन्, के सामग्री लाउँदा रहेछन्, के सामग्री चाहिँ गर्दा रहेछन्, कस्तो गर्दा रहेछन् भन्दा पनि सबभन्दा जरुरी चाहिँ प्रतिज्ञा हो। यसमा उपनयनमा चाहिँ त्यो प्रतिज्ञालाई हृदयमा राखेर अनि दृष्टि, त्यो नयन ज्ञानरूपी कोषहरू जागृत हुने हो कि भित्रका हाम्रा ज्ञानमय कोषहरू जागृत भएर मैले यो गर्नुपर्दो रहेछ, मैले यो गर्नुपर्छ भन्ने कुरो चाहिँ चाल पाउनु भनेको छ यहाँ। यो संस्कारमा 10वटा कुरा चाहिँ, 10वटा नियम छ। यसमा अरू पनि नियमहरू थुप्रै कुराहरू छ। के गर्नुपर्छ, उत्तम शिक्षा हासिलको लागि के छ, के कुरा त्याग्नुपर्छ, केलाई लिनुपर्छ, के हो कर्तव्यहरू, आचरण के हो, यी सबै व्यवहारिक ज्ञान सबै यो प्रतिज्ञाभित्र रहेको छ। सुन्दर साथी, लगभग 35वटा बुन्दामा छ। कतिवटा?
35।
लगभग पौने घन्टा लाग्न सक्छ सुन्दर साथी। मैले भन्दै जाने हो, उहाँले दोहोऱ्याउँदै जाने हो, राज्यपट्टि फर्केर है त। यहाँनिर बस्ने। अब म सक्षम छु, मैले चाहिँ अब हे परमात्मा तपाईँको अगाडि हात जोडेर यो पनि लिने हो जुन त्यहाँ राखिएको छ, त्यो कुरालाई म भन्दैछु सुन्दर साथी। अघि नै भने उपनयन भनेको के हो त भन्दा ज्ञान रूपी दृष्टि भनिएको। त्यो ज्ञान रूपी दृष्टिमा भौतिक ज्ञान पनि गर्छ, अध्यात्म ज्ञान दुईटैलाई जोडिन्छ। त्यसमा व्यवहारिक आउँछ, नैतिक शिक्षा आउँछ, अनि अध्यात्मसँग जोडेर परमात्मासँग पुर्याउने, दृष्टि खोलिने त्यो व्यवहार सिकाउने सुन्दर साथी। अब म भन्दै जान्छु, बाबुले उत्तर दिँदै जाने। सबभन्दा पहिला बन्दो सद्गुरु र प्राणनाथ निज मूलपति भन्नुहुनेछ उहाँले। बोलो श्री प्राणनाथ प्यारे की बन्दो सतगुरु चरणको करूं सो प्रेम प्रणाम, अशुभ हरण मंगल कर्ण। उहाँलाई नि एउटा माइक दिन पायो।
माइक खोइ, अर्को माइक।
श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम, तेज कुंवरी श्यामा जुगलको पल पल करूं प्रणाम, पल पल करूं प्रणाम। ज्यारे धनी धनवट करे त्यारे बल बैरी ना हरे बलि चित्तलाए। त्यसैले बाल्नु नि त्यहाँदेखि आरती गरौँ चित्तलाए। बोलो श्री प्राणनाथ प्यारे की जय। राजीलाई पहिला प्रणाम गर्नु। बिस्तारै हो, बिस्तारै पाँच फेरा भन्छ, पाँच फेरा पुऱ्याउनु। हिँडेर तिनचोटि मात्रै। तपाईँले समाउनुहुन्छ उहाँलाई यसो छोएको जस्तो। अब आमा पनि भनेको छ सँगसँगै कहाँ गुरुजननी भनेको छ, तिनचोटि पुऱ्याउँ। ल बाबु सुरु आफैले भनेको छ है। पाँच पटक भन्ने तर तिन पटक पुऱ्याउने है, तिन पटक।
फ्याट्ट निस्केर जानुभयो।
चल्नै नहुने बाजा बाँध्नु पर्दो रहेछ, अब सिमन्त भ्याइयो, चल्नै हुने भएन। कसैसित नबोलेर स्कुल जाने आउने।
खै अहिले जाँदैन।
झन्डा झन्डा राखेर त फुलहरू चक्लेटहरू टक्क तयार गरेर। करूं सुप्रेम प्रणाम। फुल पनि ल्याउन हातमा। अशुभ हरण मंगल कर्ण धनी श्री देवचन्द्रजिना श्री प्राणनाथ निज मूलपति श्री मेराज सुनाम तेज कुंवरी श्यामा जुगलको पल पल करूं प्रणाम। श्री तेज कुंवरी श्यामा जुगलको पल पल करूं प्रणाम। प्राणनाथ तुम सत्य हो, तुमसे चलत जहाज, मैं अधीन करनी नहीं पिया बांग रहे की लाज, मैं अधीन करनी नहीं पिया बांग रहे की लाज। तुम आए सब आइया दुख गया सब दूर, कहे श्री मामती सुख क्यों कहूँ जो उदया मूल अंकुर। ज्यारे धनी धनवट करे त्यारे बल बैरी न हरे, बलि गया काम सराड़े चढ़े मन चित्त व्याकार सरे, चढ़े मन चित्त व्याकार सरे। बोलो श्री प्राणनाथ प्यारे की। अब उहाँले जे मन्त्र भन्नुहुन्छ त्यसलाई दोहोऱ्याउने है त। तपाईँ टोपी लगाएको भएन नि त, एउटा त्यहाँ छ उहाँ। महात्माजी तपाईँ के हो यस्तो याद हुनुपर्छ है।
महात्मा पनि घरिघरि यसो तल गएर।
मामा पनि बिर्सिनु भयो, तपाईँ टोपी कहाँ छ?
मामाको पनि खै।
लाइभ हालिरहेको।
भन्दैन मामा।
लाइभ हाल्ने।
भन्नुहोस् त।
मामा।
भूर्भुवस् स्वाहा तत् सवितु वरेण्यं भर्गो देवस्य धीमहि धियो न प्रचोदयात्।
प्रचोदयात्।
ॐ भूर्भुवः स्वः तत् सवितु वरेण्यं भर्गो देवस्य धीमहि धियो न प्रचोदयात्।
ॐ भुवः स्वाहा तत् सवितु वरेण्यं भर्गो देवस्य धीमहि यो न प्रचोदयात्।
ॐ भूर्भुवः स्वः तत् सवितु वरेण्यं भर्गो देवस्य धीमहि धियो न प्रचोदयात्।
ॐ भुवः स्वाहा तत् सवितु वरेण्यं भर्गो देवस्य धीमहि यो न प्रचोदयात्।
बोले श्री
प्राणनाथ प्यारे की जय। फेरि अघि जसरी थियौँ आमने सामने भएर उहाँलाई पहिराइदिनु, सबै जयकारा लाउने अनि साथमा अपना धनी श्री श्यामा श्याम अपना बासा है निज धाम। अपना बासा है निज धाम। राज श्यामाजी सुन्दर साथ। यसो फुल भए चाहिँ यसो गरिदिनु न।
खै अन्त नि फुल।
श्यामा बहिनीहरू खोइ, कन्याहरू बासा है नि। चन्दन लगाइदिनु, चन्दन।
मैले नि हाल्न पर्यो।
प्राणनाथ अपना बासा है निज धाम।
आशीर्वाद दिनु पर्यो
राज श्यामाजी सुन्दर
फुलले ताने।
धाम धनी श्री प्राणनाथ अपना धनी श्री श्यामा श्याम अपना बासा है निज धाम अपना बासा है निज धाम। अब यहाँबाट चाहिँ अब उपरान्त म चाहिँ बोल्न नि सक्ने भएँ, केही मागेर खान नि सक्ने भएँ म। भिक्षा लिएर केही न केही।
खै यसको भिक्षा माग्ने झोला कस्तो लिएर आइज झोला।
कहाँ गयो झोला? कसले ल्याउनु भएको
झोला पनि घरै राखेछन्।
सिमान्ती, अब त झोला बोकेर हिँड्नु भएको। यता हेर्दा।
भिक्षा माते, भिक्षा देई माते।
कता बाहिर गर क्या, ढोकाबाट बाहिर गर।
बोलो श्री प्राणनाथ प्यारे की, राम की। दाहिनेबाट है, दाहिने।
ल यता हजुर।
आँखा घोच्छ है, अगाडि हेर।
तिनचोटि हो रे त।
तिनचोटिसम्म माग्दै।
तिनचोटिसम्म आऊ है माग्न। तिनचोटि अरे।
एकैपल्ट दिँदा नि हुन्छ।
एकैचोटि हो, एकैचोटि।
त्यसमा त्यो लौरो हरे बाँस। मामालाई झन् अघि नै भनेको। बाबु दुईतिरको झोली समात्दा।
ल भिक्षाम चाहिँ भन न।
ओ श्री प्राणनाथ प्यारे की।
ढोकासम्म जाँदै छोपिहाल न।
फेरि भागेर आउने, फेरि आरती गर्ने माग्ने।
होइन कान्छा, जाऊ जाऊ, छोड्देऊ।
घरसम्म भाग है, ताल नजाऊ।
ढोक्ने बामालाई।
पिताजीलाई।
हातमा।
सबैलाई प्रणाम गर, सबैलाई।
सर साथीहरूलाई प्रणाम गर।
आमा आन्टीलाई सबैलाई गर।
सबैलाई प्रणाम
सबैलाई आन्टीलाई हजुरहरूलाई सबैलाई प्रणाम गर्नु है।
प्रणाम गर सबलाई।
प्रणाम प्रणाम। यता सुन प्रणाम।
प्रणाम। यसलाई सजाउनु न एउटा थालमा। हजुरबा यहाँ हुनुहुन्छ।
ल ल ल्याउ ल्याउ।
सीमान्त आऊ। ल प्रणाम गरेर सुरु गर्ने यता यता। घन्टी बजाउनु त सबैले।
उठाऊ।
अलि यता यता अगाडि। हजुरआमा कहाँ जानुभयो? हजुरबा आइपुग्नुभयो, हजुरआमा कहाँ जानुभयो? ल सबैले बोलो श्री प्राणनाथ प्यारे की। सखी मेरे कंचन थाल चलो मुख विमल दीपक ज्योति प्रकाश करतो आरती सियावर राज। मंगल रसिक बदन की शोभा मन मोहि सब सखिया जिया रंगले शोभा कांत तारक कांत झांझर दंत बाजे सखी बोलत जय जयकार। बाधावे मोर सखिया सिंगिया बरसा सुहान तन मन जीवन छावन की मोती महामति चरणोला चियावत चरणो बिलो बिलो वस्त्र जामी देखत खिलसन मुख सखी सारी निरखि श्रृंगार माति भारी ब्रह्मानंद लानी जनारी निरखि श्रीमावती नवरंगवारी ब्रह्मानंद लानी जनारी निरखि श्रीमावती नवरंगवारी। बोलो श्री प्राणनाथ प्यारे की जय। सद्गुरु महाराज की, राम के धनी की। आरती के भाइ सबैले।
कहाँ बसाऊं मेरे साहिब आए, कहाँ बसाऊं मेरे प्रियतम आए, दिल में बैठ गयो आज मेरे आंगन में, राज रस बरस रहो आज मेरे आंगन में, आज मेरे आंगन में, आज मेरे आंगन में प्रेम रस बरस रहो आज मेरे आंगन में, राज रस बरस